ॐ श्री परमात्मने नमः। श्री गणेशाय नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। सूर्यादिनवग्रहेभ्यो नमो नमः। ब्रह्मा मुरारे त्रिपुरन्तकारे भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी। सदाका दिनमा झैँ आज पनि दैनिक राशिफल विशेष कार्यक्रमहरूलाई लिएर उपस्थित भइसकेको छु। दैनिक पञ्चाङ्ग, तिथि, बार, नक्षत्र, योग, करणहरूको बारे जानकारी, आज चल्ने काल र पासको जानकारी, आज कुन बाण चल्नेछ, आज जन्म भएका नानीहरूको प्रथम नामाक्षर केबाट सुरु हुनेछ र मेषादि द्वादश राशिहरूले आज हजुरका निम्ति भनेर कस्तो प्रकारको फल लिएर आएका छन् त, यिनै विषयक जानकारीहरू दिने उद्देश्यले यो कार्यक्रमको तयारी गरिएको छ। हजुर आज पहिलो पटक यो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेल आइकनलाई थिचिदिनु भयो भने दैनिक जसो यहाँबाट प्राप्त भएका श्रव्य दृश्य सामग्रीहरू हजुरले सरल र सहज रूपमा प्राप्त गर्न सक्नुहुनेछ। सर्वप्रथम लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल पुष महिनाको 19 गते शुक्रबार, तदनुसार जनवरी 3 तारिक सन् 2025, नेपाल सम्बत 1145, श्री शाके 1946, कालयुक्त नाम गरेको संवत्सर सूर्य दक्षिणायनमा, हेमन्त ऋतु, सूर्य र चन्द्रमानको आधारमा पौष शुक्ल पक्षको चतुर्थी तिथि। चतुर्थी तिथि 44 घडी 43 पलाको साथमा भरे राति 12 बजेर 50 मिनटसम्म रहनेछन्। तत्पश्चात पञ्चमी तिथि सुरु हुनेछन्। त्यसै गरेर धनिष्ठा नक्षत्र 42 घडी 34 पला राति 11 बजेर 59 मिनटसम्म रहनेछन्। तत्पश्चात शतभिषा नक्षत्रको सुरुवात हुनेछ। वज्रयोग, बवकरण, आनन्द आदि योगमा धाता योग रहेका छन्। आज दिउँसो 12 बजेर 26 मिनटसम्म चन्द्रमा मकर राशिमा ग्रह गोचरित रहनुहुनेछ। तत्पश्चात कुम्भ राशिमा प्रविष्ट हुनुहुनेछ। सूर्योदय बिहान 6 बजेर 57 मिनटमा भयो भने सूर्यास्त बेलुका 5 बजेर 20 मिनटमा हुनेछ। आजको दिनमान रहेको छ 25 घडी 57 पला। दैनिक यात्रा या शुभ कार्यको लागि प्रविष्ट हुने प्रयोग हुने काल र पासको विषयमा कुरा गर्ने हो भने आज काल आग्नेय कुनामा र पास वायव्य कुनामा रहनेछन्। पूर्व र दक्षिणका बीचको आग्नेय कुनामा भएको काललाई दाहिने बनाउनका निम्ति पूर्व मुख गरेर या उत्तर मुख गरेर यात्रा सुरुवात गर्नुपर्ने हुन्छ। काल दाहिने र पास देब्रे बनाएर गरेको हरेक कार्यहरू यात्रा आदि शुभ हुनेछन्। त्यसै गरेर चतुर्थी तिथिका दिनमा तिथिका हिसाबले योगिनी नैऋत्य कुनामा रहेका हुन्छन्। पश्चिम र दक्षिणको बीचमा नैऋत्य कुनामा योगिनी रहेका हुन्छन्, जसलाई योगिनीलाई दाहिने बनाएर हिँड्नका लागि हामीले पूर्वतिर मुख गरेर हिँड्यौँ भने पनि योगिनी दाहिनापट्टि नै हुन्छन्। त्यसकारणले आज सबैभन्दा राम्रो प्रकारको समय भनेको या राम्रो प्रकारले कर्मलाई परिपूर्णता गराउने हो भने पूर्वमुख बनाएर गरेको समय नै अत्यन्त लाभदायक देखिन्छ। त्यसै गरेर दैनिक व्यावहारिक रूपमा हेरिने बाणको विषयमा कुरा गर्ने हो भने आज 19 गते मृत्युबाण रहेको हुन्छ। त्यसमा पनि मृत्युबाणको दिन सबैभन्दा बिहानको समय र बुधबार परेको छ भने कुनै पनि प्रकारका शुभ कर्महरू सुरुवात गर्नु हुँदैन भने अन्य समयमा बिहानको एक प्रहर समयलाई कटाएर पश्चातका समयमा अति आवश्यक ग्राह्य चिजहरूलाई मात्रै, कर्महरूलाई मात्रै भगवानको नाम जप्दै जप्दै सुरुवात गर्नुहोला। अब लागौँ आजको राशिफलतर्फ। आजका द्वादश राशिफलहरूले तपाईहरूका के कस्ता फललाई लिएर आएका छन् त? पहिलो राशि रहेको छ मेष राशि। मेष राशि रहनुभएका व्यक्तित्वहरूका निम्ति आजको दिन शुभ रहेको छ। आय आर्जनका मार्गहरू प्रशस्त रहनेछन्। मिठो बोली र व्यवहारले मन जित्न सक्नुहुनेछ। प्रेम सम्बन्ध र शिक्षा क्षेत्रमा सकारात्मक नतिजा प्राप्त होलान्। दिनको अन्त्यतर्फ बहुमूल्य सामानहरू हराउन सक्ने भएको हुँदा केही संयमित रहनुहोला मेष राशि रहनुहुने व्यक्तित्वहरू।
वृष राशि। वृष राशि भएका व्यक्तित्वहरूका निम्ति आज व्यापार व्यवसायहरू फलदायी रहनेछन्। मधुर र मिठा भोजनहरू प्राप्त होलान्। साथीभाइहरूको सहयोग प्राप्त रहनेछ। पढाइको क्षेत्र भने कमजोर देखिएको छ वृष राशि भएका व्यक्तित्वहरूका लागि। मिथुन राशि। मिथुन राशि रहनुहुने व्यक्तित्वहरूको आज पराक्रम बढ्नेछ। केही ढिलो भए पनि समस्त कार्यहरू सम्पादन हुनेछन्। परिश्रमको फल पाइनेछ। धातुका गरगहनाहरू र पशु चौपायाहरूमा लगाएको लगानी अत्यन्त शुभ फलदायक देखिएको छ मिथुन राशि रहेका व्यक्तित्वहरूका लागि। कर्कट राशि। कर्कट राशि रहनुहुने व्यक्तिहरूको मनोबल घट्नेछ। मुद्दा मामिला वाद विवादमा पर्नुपर्ने देखिन्छ। जमिन र पानी सम्बन्धी विवाद भएमा आफू पछि सर्नु नै उपयुक्त रहनेछ भने मनमा आएका अनेक प्रकारका शङ्का र उपशङ्काहरूलाई हजुरले अत्यन्त निडर भएर अडिग भएर सञ्चालन गर्नुपर्ने, संयमित भएर आजको दिनलाई व्यतीत गर्नुपर्ने देखिन्छ कर्कट राशि रहनुहुने महानुभावहरूले। सिंह राशि। सिंह राशि भएका व्यक्तित्वहरूका निम्ति समय राम्रो रहेको छ। कार्य अपूर्ण, आफ्ना पुराना अपूर्ण रहेका कार्यहरू बन्नेछन्। आफूले अगुवा भएर गराइएको कार्य सफल हुँदा मन प्रसन्न रहनेछ। खानपानमा भने विशेष विचार पुर्याउनुहोला सिंह राशि रहनुहुने व्यक्तित्वहरूले। कन्या राशि। कन्या राशि भएका व्यक्तित्वहरूका लागि पनि आज सङ्कटको सामना गर्नुपर्ने देखिन्छ। नचाहिँदो कुरामा भएको खर्चले मनमा दिगदारीपन प्राप्त होला। आलस्यपनले सताउनेछ। पार्टनरसिपमा गर्नुभएका कार्यहरू असफल र घाटाले भरिएका हुनेछन् कन्या राशि रहनुहुने व्यक्तित्वहरूका लागि। तुला राशि। तुला राशि रहने व्यक्तित्वहरूको आज आफन्तजनहरूको सहयोग मिल्नेछ। विद्या र प्रेमको क्षेत्रमा सफलता मिल्नेछ। आय आर्जनहरू बढेर जानेछन्। रमाइला यात्रा र रमाइलो भेटघाटमा दिन व्यतीत होला र साथमा खर्च पनि हुने योग देखिएको छ तुला राशि भएका व्यक्तित्वहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति आजको दिन सामान्य समय रहेको छ। आय आर्जनमा कमी हुनेछ। बहुमूल्य सामानहरू चोरी हुने, हराउने सम्भावना बढेको छ। छाती र पेट सम्बन्धी रोगको शिकार बन्न सकिनेछ। धैर्यतालाई र खानपानलाई विशेष विचार गर्नुहोला वृश्चिक राशि रहनुहुने महानुभावहरूले आजको दिनमा। धनु राशि। धनु राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन भाग्योदयको समय रहेको छ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। पराक्रम बढ्नेछ। बोलीको प्रभाव पर्नेछ। मनमा भने कुविचार, नराम्रा प्रकारका विचार भावनाहरू पलाउन सक्छन्। आरिस गर्नेहरूको कमी रहने छैन धनु राशि रहनुहुने व्यक्तिका निम्ति आजको दिनमा। मकर राशि। मकर राशि रहनुहुने व्यक्तित्वहरूले खानपानमा सुधार गर्नुपर्ने देखिन्छ। पानीबाट जोगिनुहोला। पढाइमा सफल बन्ने योग चाहिँ रहेको छ। नचाहिँदो कुरामा हिम्मत र आँट बढ्नेछ। अत अत्यन्त संयमी बनेर रहनुहोला मकर राशि रहनुहुने व्यक्तित्वहरू। कुम्भ राशि। कुम्भ राशिको आजको दिन सामान्य रहेको छ। पानी सम्बन्धी हरेक खानपानहरू विषको स्वरूप बन्नेछन्। राम्रो बोले पनि नराम्रो सुन्ने व्यक्तिहरू रहनेछन् भने पराई व्यक्तिका मनमा भने आनन्द प्राप्त होला। दाम्पत्य जीवन र पारिवारिक जीवन सुखका साथमा समय व्यतीत गर्न पाइने योग बनेको छ कुम्भ राशि रहनुभएका व्यक्तित्वहरूका लागि। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तित्वहरूका निम्ति आजको समय सामान्य रहेको छ। ठूला लगानी र टाढाको यात्रा सकभर आज नगर्न मिल्छ भने नगर्नुहोला र ठूलो लगानीलाई पनि नलगाउनुहोला। दुर्घटनाको योग बनेको कारणले व्यर्थमा धनराशि खर्च हुनाले मनमा हरेक पीडा बढ्ने देखिन्छ र दुर्घटनाको योग बनेका कारणले गाडी घोडा चलाउने महानुभावहरू संयमित भएर यात्रा गर्नुहोला। हवस् त दर्शक महानुभावहरू, यिनै दैनिक राशिफल विशेष कार्यक्रमहरूलाई प्रसारण गर्दै गर्दै आजको बसाइबाट बिदा हुने बेला भइसकेको छ। हजुरलाई यो कार्यक्रम कस्तो लाग्दैछ? हजुरमा मनमा लागेका जिज्ञासाहरू कृपया तलको कमेन्ट बक्समा छोडिदिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरालाई पनि जानकारी गराइदिनुहोला। आज हजुरले पहिलो पटक यो च्यानलमा उपस्थित भएर हेर्दै वा सुन्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला, सेयर गर्न नभुल्नुहोला, जसले गर्दा मैले यहाँबाट प्रसारण गरेका सबै भिडियोहरू सबै भक्तवृन्दमा दैनिक र व्यावहारिक रूपले पुग्न सकुन्। यही कामनालाई गर्दै आजको दिनमा हजुरलाई राशिफलले जे जस्तो बताए तापनि राशिफल भनेका हामीलाई मार्गदर्शक गर्ने साधनहरू हुन्। राशिफलले नराम्रो भन्यो भन्दैमा हजुरले हात लुकाएर हात बाँधेर नबस्नुहोला, मनलाई खिन्न नबनाउनुहोला, खिन्न चित्त बनाएर अगाडि कहिले पनि नबढ्नुहोला। भने आज त मेरो राशिफलले राम्रो भनेको छ, जे गर्दा हुन्छ भनेर मन लाग्दी गरो भने पनि, अनि आज त राशिफलले राम्रो भनेको छ भनेर चुप लागेर बस्यो भने पनि कार्य सफल हुन सक्दैन। त्यसकारणले नगर्नु भनेका कर्महरूलाई नगरिकन, नजानु भनेको बाटोमा नगइकन अगाडि बढेका कार्य मुखमा राम र हातमा कामलाई धारण गर्नुहोला। रात्रिका समयमा उज्यालो टर्च लाइट बोकेर हिँड्दा लडिँदैन भन्ने ग्यारेन्टी त हुँदैन, तर अगाडि बाटो कस्तो आउँदैछ, खाडल आउँदैछ कि चिप्लो आउँदैछ कि अनि घारिया भएको ठाउँ आउँदैछ कि अथवा अप्ठ्यारो बाटो आउँदैछ, त्यो बाटो देखाउने काम रात्रिका समयमा हामीले बोकेका टर्च लाइटको हो भने यो राशिफल पनि रात्रिको समयको टर्च लाइट जस्तै हो। आज जसलाई नराम्रो भनेको छ उहाँहरूले अझ मेहनतका साथमा, सङ्घर्षका साथमा कसैले केही भनिहाल्यो भने पनि, कसैले केही गरिहाल्यो भने पनि आज मेरो राशिफल नराम्रो छ, त्यसकारणले मैले भोग्नै पर्ने दुःख हो भन्ने सम्झेर त्यो दुःखलाई पनि सुखमा परिणत गरेर परिआएका विघ्न बाधा व्यवधानहरूलाई एउटा परीक्षाको रूपमा लिएर अगाडि बढ्नुभयो भने तपाईँको जीवनरूपी परीक्षा सफल हुनेछ। हजुरले गर्नुभएका प्रत्येक कर्महरू सफल हुनेछन्, अनि मात्रै हजुरलाई भगवानको कृपा प्राप्त हुनेछ, अनि मात्रै हजुरका नवग्रहहरू दाहिना हुनेछन्। त्यसकारणले सम्यक भएर अगाडि बढ्नुहोला र हजुरका प्रत्येक इच्छा र मनोकामनाहरू भगवानले परिपूर्ण गरिदिनुहोस्। यही मंगलमय शुभकामना व्यक्त गर्दै गर्दै आगामी दिवसमा पनि यस्तै प्रकारका भिडियोहरूलाई लिएर उपस्थित हुने बाचाका साथमा आजको बसाइबाट म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी बिदा हुन चाहन्छु। सबैजनाको जय जय होस्, मंगल होस्, कल्याण होस्। हरिओम तत्सत।